बैंक तथा वित्तीय संस्थाको शाखा पछिल्लो एक वर्षमा 2000 भन्दा बढी स्थानमा विस्तार। सुदूरपश्चिम र कर्णाली प्रदेशका स्थानीय तहमा भने अझै जान सकेनन्। स्थानीय तहले सहयोग गरेपछि पाल्पाको रिब्दीकोट गाउँपालिकाका किसान गोलभेडा खेतीमा आकर्षित, किलोमा 2.5 रुपैयाँसम्म सरकारी अनुदान। टर्कीद्वारा सिरियाको उत्तरी क्षेत्रमा स्थल आक्रमण सुरु, गम्भीर मानवीय संकट निम्तने भन्दै अन्तर्राष्ट्रिय समुदायको चिन्ता। र विश्वकप फुटबलको एशियाली छनौट अन्तर्गत नेपालले आज बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
मुलुकका बैंक तथा वित्तीय संस्थाको संख्या विस्तार भए पनि केही स्थानीय तहमा अझै पनि वित्तीय पहुँच पुग्न सकेको छैन। पछिल्लो एक वर्षमा मात्रै बैंक तथा वित्तीय संस्थाका 2000 भन्दा बढी शाखा संख्या विस्तार भएका छन्। खास गरी सुदूरपश्चिम र कर्णाली प्रदेशका क्षेत्रमा वित्तीय पहुँच पुग्न नसकेको हो। कर्णालीका 4 तथा सुदूरपश्चिम प्रदेशका 6 स्थानीय तहमा अझैसम्म वित्तीय पहुँच पुग्न नसकेको केन्द्रीय बैंकको तथ्याङ्कमा उल्लेख छ। संघीय सरकार समेत रहेका मुख्य प्रशासनिक केन्द्र प्रदेश 3 मा समेत पूर्ण रूपमा वित्तीय पहुँच पुग्न सकेको छैन। प्रदेश 2 का सबै स्थानीय तहमा भने वित्तीय सेवा पुगेको छ। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको शाखा संख्या 8805 पुगेको छ। त्यस्तै 753 स्थानीय तहमध्ये 737 स्थानीय तहमा वित्तीय पहुँच पुगेको केन्द्रीय बैंकको तथ्याङ्कमा उल्लेख छ। सरकारले अघिल्लो आर्थिक वर्षको बजेट मार्फत नै सबै स्थानीय तहमा वित्तीय पहुँच पुर्याउने घोषणा गरे पनि कार्यान्वयन भने हुन सकेन। मुलुकमा हाल वाणिज्य बैंकको संख्या 28, विकास बैंक 33, वित्त कम्पनी 25 र लघुवित्त वित्तीय संस्थाको संख्या 65 छ।
मुलुकमा वार्षिक 10 करोड क्युबिक फिट काठको आवश्यकता परे पनि सोही परिमाणमा उत्पादन भने हुन नसकेको वन पैदावार उद्योगी व्यवसायी महासंघले जनाएको छ। गत वर्ष मुलुकमा 1 करोड 82 लाख क्युबिक फिट काठ उत्पादन भएको थियो। उत्पादित काठमा पारिवारिक निजी वनको योगदान 40% छ। 2075-76मा 7,89,000 घनफिट काठ आयात भएको छ। मुलुकभर करिब 1 लाख हाराहारीमा निजी वन छन्। 18,89,000 हेक्टरभन्दा बढी वन क्षेत्र भने मुलुकभरका 22,000 सामुदायिक वन समितिले संरक्षण गर्दै आएका छन्। राष्ट्रियभन्दा सामुदायिक वनबाट बढी काठ उत्पादन हुने वन तथा भूसंरक्षण विभागले जनाएको छ। निजी वनमा रहेका साल लगायतका ठूला रुख काट्न प्रतिबन्ध छ, जबकि सामुदायिक वनसहित अन्यमा भने कार्ययोजना स्वीकृत गराएर काठ काट्न पाइन्छ। यो बाहेक निजी वनमा रहेका अन्य रुख बिरुवा काट्न पनि सार्वजनिक सुनवाई गरेर डिभिजन वनबाट स्वीकृति लिई कटान गर्नुपर्ने हुन्छ भने बेच्न छुट पुर्जी लिनुपर्ने व्यवस्था छ। पारिवारिक निजी वन सङ्घका अध्यक्ष जोगराज गिरीले व्यक्तिले आफ्नो खेतबारीमा अन्य कृषि बाली झैँ हुर्काएका रुख सहजै बिक्री वितरण गर्न पाउनुपर्ने माग गर्नुभयो। सामुदायिक वन उपभोक्ता महासंघका अनुसार वन क्षेत्रमा 20 लाख बढी सुके ढलेका काठ सड्ने अवस्थामा पुगेका छन्। राष्ट्रिय वनको हालत पनि उस्तै छ। त्यसतर्फ ध्यान दिने र निजी वन सम्बन्धमा रहेका झन्झटिला प्रावधानलाई संशोधन गर्ने हो भने नेपालमा काठ उत्पादनमा केही वृद्धि गर्न सकिने सरकारवालाको भनाइ छ।
स्थानीय तहको सानो सहयोगले ठूलो हौसला मिलेपछि पाल्पाको रिब्दीकोट गाउँपालिका अन्तर्गत सिंगो मैनादी गाउँका किसान गोलभेडा खेतीमा जुटेका छन्। गाउँपालिकाले गोलभेडामा किलोमा 1.5 देखि 2.5 रुपैयाँ अनुदानको व्यवस्था गरेपछि झण्डै 100 भन्दा बढी किसानले गोलभेडाको व्यवसायिक खेती गर्न थालेका हुन्। पाल्पाबाट सहकर्मी माधव अर्यालले पठाएको यो सामग्री।
पाल्पाको रिब्दीकोट गाउँपालिका पालु मैनादीका किसान गोलभेडा बजार पठाउन व्यस्त छन्। गाउँका किसानले संकलन गरेको ताजा गोलभेडा क्यारेटका क्यारेट पोखरा, बुटवल र भैरवाको बजारमा उपभोक्ताले पाउन् भनेर काममा व्यस्त भएका हुन्। चर्को घाम छालेर बेलुकी पखर टेको गोलभेडा उनीहरूले रातारात बजारमा पठाउने गर्छन्। स्थानीय कृषक दानबहादुर कुँवर।
गत वर्ष मैनादी कृषि सहकारीले यहाँका कृषकहरूले टमाटर तरकारी उत्पादन गर्ने कृषकहरूले 2 लाख केजी टमाटर उत्पादन गरेर पोखरा, भैरवा, बुटोल पठाए र 1 करोड बराबरको यहाँ आम्दानी भित्रियो टमाटर खेतीबाट। र यस वर्ष चाहिँ 2,75,000 केजी उत्पादन गर्ने र किसानहरूले 2.5 करोड रुपियाँको कारोबार गर्ने मैनादी कृषि सहकारी संस्थाले आशा राखेको छ।
रिब्दीकोट गाउँपालिकाका किसानलाई व्यावसायिक बनाउने र अर्थोपार्जनमा अगाडि बढाउन उत्पादनमा आधारित अनुदान दिने नीति लिएपछि किसानलाई हौसला मिलेको हो। मैनादी कृषि सहकारी संस्थाका अध्यक्ष बेनबहादुर पुन मगर।
1 रुपियाँदेखि लिएर 2.5 रुपियाँसम्म दिने। जब बिउ बियाड राख्ने समयमा किसानको चाहिँ उत्पादन गर्ने किसानलाई हेरेर त्यसको मूल्याङ्कनको आधारमा चाहिँ नि बिउ उसमा चाहिँ दिने गरिन्छ, अनुदान चाहिँ हामीले दिने गरिएको छ।
गाउँसभाको निर्णय अनुसार किसानलाई सहकारी र समूहमा सङ्कलन गरेको उत्पादनमा आधारित अनुदान दिने नीति लिएको छ। 501देखि 2000 केजीसम्म सहकारी मार्फत बिक्री गर्ने किसानलाई प्रति केजी 2 रुपियाँ 50 पैसा अनुदान पाउँछन्। 2001देखि 5000 केजीसम्म उत्पादन गर्नेले 2 रुपियाँ र 5000 केजी भन्दा माथि उत्पादन गरी बिक्री वितरण गरेमा 1 रुपियाँ प्रति केजी अनुदान पाउने कार्यविधि बनेको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले बताउनुभयो।
कृषि शाखा मार्फत हामीले तालिम दिने र सिप सिकाउने मात्रै होइन, उहाँहरूलाई औषधि कसरी प्रयोग गर्ने, कसरी कमभन्दा कम विषादी प्रयोग गर्ने र हाम्रो उत्पादनलाई बजारसम्म लैजाँदाखेरि अन्यत्र क्षेत्रसित प्रतिस्पर्धा गरेर उहाँहरूलाई सधैँभरि उत्पादनमा टिकाउन सक्ने निम्ति पनि हामीले उहाँहरूलाई तालिम दिने, अनुदान दिने, उहाँहरूलाई प्रोत्साहन गर्नको निम्ति भ्रमण गराउने, सिधै हामीले उहाँहरूलाई अन्य चिजहरू प्लास्टिकहरू भयो, सिँचाइका कुरा भयो, यावत कुरामा हामीले सहयोग गरेका छौँ।
अघिल्लो वर्ष दुध र गोलभेडाका लागि कार्यविधि बनाएको गाउँपालिकाले यस वर्ष पुनः फलफुल र मासुका लागि अनुदान दिने व्यवस्था गर्दैछ। किसानलाई आत्मनिर्भर मात्र नभई व्यावसायिक बनाउने नीति गाउँपालिकाको रहेको प्रमुख प्रशासकीय अधिकृत ऋषिराम अर्जेलले बताउनुभयो।
कृषकलाई प्रोत्साहित गर्नुपर्छ भन्ने हिसाबले हामीले मासुमा, फलफुलमा, अहिले हाम्रो यो मैनादी क्षेत्र सुन्तलाको समेत पकेट क्षेत्रको रूपमा परिचित छ, त्यस हुनाले सुन्तलामा समेत यसलाई विस्तार गर्नुपर्छ। सँगसँगै अरू कृषकहरूले उत्पादन गरेका अन्य कृषिजन्य उत्पादनमा पनि अनुदानलाई विस्तार गर्दै जानुपर्छ र कृषकहरूलाई बढीभन्दा बढी व्यावसायिक बनाउनुपर्छ। यसलाई चाहिँ जीविकोपार्जन मात्रै होइन कि यसलाई अर्थोपार्जनको एउटा बलियो माध्यमका रूपमा हामीले विकास गर्नुपर्छ भन्ने हाम्रो गाउँपालिकाको लक्ष्य छ।
अघिल्लो वर्ष बिउमा मात्र अनुदान पाएका किसानले 2 लाख केजी उत्पादन गरेका थिए। यस वर्ष 2,75,000 केजी पुर्याउने योजना बनाएका छन्। एउटै गाउँमा एकै सिजनमा 1.5 देखि 2 करोड नगद भित्र्याउने उनीहरूको योजना यस वर्ष सफल हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
रूपन्देहीका सिमसार क्षेत्रमा रहेका तालहरू पुनर्संरक्षण गर्न थालिएको छ। संरक्षणको अभावमा जैविक र पर्यटकीय रूपमा महत्त्वपूर्ण गैडावा, गजेडी, नन्दभाउजू, रामजानकी, बैठौलिया लगायतका आधा दर्जन सिमसार क्षेत्रका तालहरू स्थानीय तहले संरक्षण थालेका हुन्। तालमा पानी सुक्दै जाँदा मानवीय अतिक्रमण बढ्दै गएपछि स्थानीय तहले संरक्षण योजना बनाएका हुन्। 70 भन्दा बढी प्रजातिका चरा पाइने 35 हेक्टर क्षेत्रफलमा फैलिएको गैडावा ताल संरक्षण गर्न गैडावा नगरपालिकाले गुरु योजना बनाएर काम गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीले सिरियाको उत्तरी क्षेत्रमा स्थल आक्रमण सुरु गरेको छ। हवाई हमला गरेको केही घण्टामा टर्कीले स्थल आक्रमण समेत सुरु गरेको बीबीसीले उल्लेख गरेको छ। यसअघि हिजो टर्कीको सेनाले सीमा क्षेत्रमा रहेका थुप्रै सिरियाली नगरहरू लक्षित हवाई हमला तथा गोलाबारी गरेको थियो। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले कुर्द लडाकुहरूलाई हटाएर सिरियाली शरणार्थीका निम्ति सुरक्षित क्षेत्र निर्माण गर्न सैनिक कारबाही गरेको बताउनु भएको छ। टर्कीका फौज युफ्रेटिज नदीको पूर्वी क्षेत्रमा पसेर आक्रमण गरिरहेका छन्। अमेरिकाले टर्कीको पछिल्लो कदम गलत भएको भन्दै विरोध गरेको छ। यसअघि अमेरिकाले सो क्षेत्रबाट आफ्ना सैन्य फौज हटाएको थियो। पश्चिमा मुलुकहरू फ्रान्स, जर्मनी र बेलायत लगायतले टर्कीको आक्रमणको भर्त्सना गर्दै सोबारे छलफल गर्न संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सुरक्षा परिषदको बैठक आह्वान गरेका छन्। टर्कीको आक्रमणले सिरियाको सो क्षेत्रमा IS विरुद्ध मिलेको सफलता उल्ट्याउने र गम्भीर मानवीय संकट निम्तने भन्दै अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरेका छन्।
युरोपियन युनियनबाट बहिर्गमन प्रक्रिया ब्रेक्जिटका लागि बेलायतले अपरिपक्व प्रस्ताव गरेको भन्दै EU सदस्य राष्ट्रले आलोचना गरेका छन्। ब्रेक्जिटका कारण आयरल्यान्डसँगको सीमा सङ्कट समाधानका लागि बेलायतले परीक्षण बिनाको प्रस्ताव गरेको EUको ठहर छ। EUको तर्फबाट बेलायतसँगको वार्ता टोलीका प्रमुख मिसेल बर्नियरले तत्काल व्यावहारिक समाधानसहित प्रस्तुत हुन बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई आग्रह गर्नुभएको छ। युरोपियन कमिसनका अध्यक्ष जिन क्लाउड जङ्करले सम्झौता गर्नुपर्ने पक्षमा आफू रहे पनि प्रगति शून्य रहेको बताउनु भएको छ। आगामी अक्टोबर 31मा सम्झौतासहित वा सम्झौता बिना नै पनि युरोपियन युनियन छाड्ने बेलायती प्रधानमन्त्रीको अडान छ। बहिर्गमनको तोकिएको मितिमा मात्रै 21 दिन तोकिएको मिति आउन मात्रै अब 21 दिन रहेकाले बेलायतमा तीव्र राजनीतिक सङ्कट देखिएको छ।
अब खेल प्रसङ्ग। ओमानमा जारी T20 सिरिजको आफ्नो अन्तिम खेलमा नेपालले आज आयोजक ओमानसँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोली सिरिजको सुखद अन्त्य गर्ने योजनामा एकअर्का विरुद्ध मैदान उत्रनेछन्। औपचारिक T20मा पहिलो पटक भिड्न लागेका नेपाल र ओमान नतिजा आफू अनुकूलको निकाल्ने प्रयासमा रहनेछन्। एमिरात स्थित क्रिकेट मैदानमा नेपाली समयअनुसार अपराह्न 3:15 बजे खेल सुरु हुनेछ। हिजो भएको खेलमा आयरल्यान्डसँग 13 रनले पराजित भएको नेपाल आजको खेलमा जित हात पार्दै शीर्ष स्थानको ओमानलाई हराउँदै उपाधि होड कायम गर्न चाहन्छ। समान 3 खेल खेलेका शीर्ष ओमान र नेपाल मध्ये नेपालले एक खेल हारेको छ भने ओमानले खेलेका सबै 3 खेलमा जित हात पारेको छ। त्यसअघि सोही मैदानमा बिहान 11:15 बजे हङकङ र नेदरल्यान्ड्स भिड्नेछन्।
सन् 2020मा हुने फिफा विश्वकपका लागि एसियाको दोस्रो चरणको छनौट अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल अस्ट्रेलिया बीचको खेल क्यानबेरा स्थित GIO स्टेडियममा नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। पहिलो खेलमा कुवेतलाई सहज रूपले पराजित गरेको अस्ट्रेलिया नेपाल विरुद्ध फराकिलो जित निकाल्दै तालिकाको शीर्ष स्थानमा पुग्न चाहन्छ। पहिलो खेलमा कुवेतसँग फराकिलो हार बोकेको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेई विरुद्ध जित निकालेको थियो। 3 अङ्कमा तालिकाको चौथो स्थानमा रहेको नेपाल कंगारू टोली विरुद्ध कम्तीमा बराबरीमा रहने योजनामा छ। खेलका लागि अस्ट्रेलियामा रहेका हजारौं नेपालीले टिकट खरिद गरेको अस्ट्रेलियाली फुटबल सङ्घले जनाएको छ। नेपालले अस्ट्रेलियासँग होम म्याच 2020 को मार्च 31मा खेल्नेछ। नेपालको समूहमा एसियाली पावर हाउस अस्ट्रेलियासँगै जोर्डन, कुवेत र चाइनिज ताइपेई छन्।
पाकिस्तान विरुद्धको 3 म्याचको T20 series श्रीलङ्काले क्लिन स्वीप गरेको छ। लाहोरमा गैराती घरेलु टोली पाकिस्तानलाई 13 रनले हराउँदै श्रीलङ्काले सिरिज व्हाइट वास गरेको हो। टस जितेर पहिले ब्याटिङ थालेको श्रीलङ्काले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 147 रन जोडेको थियो। उसका ओसादा फर्नान्डाले अभिजित 78 रनको इनिङ्स खेले। एन्जेलो परेराले 13 तथा सादिरा समाराविक्रमा र दसुना सनाखाले समान 12 रनको योगदान गरे। पाकिस्तानका मोहम्मद आमिरले 3 विकेट लिए। 148 रनको मध्यम लक्ष्य पछ्याएको पाकिस्तानले निर्धारित ओभरमा 6 विकेट गुमाएर 134 रन मात्र जोड्न सक्यो। ह्यारिस सोहेलले हाफ सेन्चुरी पूरा गरेको पाकिस्तानी इनिङ्समा बाबर आजमले 27 रन जोडे। इफ्तिकार अहमदले अभिजित 17 रन जोडे पनि टिमको हार टार्न सकेनन्। श्रीलङ्काका वानिन्दु हसरङ्गाले 2 तथा लहिरु कुमाराले 2 विकेट लिए। श्रीलङ्काले T20 वरीयताको शीर्षस्थानको पाकिस्तानलाई उसैको भूमिमा हराएको यो पहिलो अवसर हो। श्रीलङ्का तालिकाको 7औं स्थानमा छ।
हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।